हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई। म असिम गुरुङ। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। Welcome छ आजको मेरो भ्लगमा। अनि हामी चाहिँ आज जङ्गल जाँदैछौँ। चितवनबाट चाहिँ हामी जङ्गलतिर। जङ्गल हाम्रो चाहिँ यहाँ जङ्गल चाहिँ एकदमै नजिकै छ। अनि घरबाट लगभग 500 मिटरको दूरीमा चाहिँ हाम्रो जङ्गल छ नजिकै। अनि हामी चाहिँ दाउरा काटेर आउनेवाला छौँ है। जाँदैछौँ यता
अरे
बटर खोला। त्यो खोलामा चाहिँ थपलेको मनरी खाडी खोले थपले मुला छ यहाँ। उहाँ खोला त ठुलो रहेछ नि।
क्रिस्चियनहरू
के बगाएर
तामाङमा
ल हामी चाहिँ अब लगभग सिमानामा आइसक्यौँ जङ्गल र गाउँको। सो खरै पनि खतिन्छ पेलेको थोन नि खर्मी न्युरो योमा आउँछ तिन त त्यो पातलो यो मलाई हो।
यो
हो र।
पहिला पहिला म हेर्नु न।
तर त्यो फेरि दलिमलीलाई खाना हो कुनी माछा मार्न जाने टोली नै जाँदैछ अगाडि। हजुर अहिले त यो खोला पनि सुकेर हिँड्छ त।
आधी
खोला खाएपछि क्युआ छ त वनाको खोला याम त्यता ढ्वाङमु पहिलाका कुलु चलेलो यो किन कुलु आचली तर खेपछि आथो मिदा
आथोलसम्म चोना चाहिँ खरीमा क्यु सो खोला नि घोगी यौँ लाउँ।
बेला बेला कति काम
त्यो आउँदै के होले च छिजारीबाट अब पेले क्राहान अब छ वरिपरि तावला बिदाकम च क्यु आरे त रा मना पहिला क्यु आरे अनि चरिम तङ्ग महिना पेले स्यारी न त। के ता किमर ता क्या यालु छ नै। ए हामी चाहिँ जाँदैछौँ जङ्गलतर्फ। पावै ओदी खुवादै कोही गैँडामा मौसममा तिन धन्न सुक्या चुदाउ। त्यही त गैँडा पहिला पहिला अलिक बढी नै बाक्लो छ भन्थ्यो, आजभोलि अलिक गैँडा पनि देख्न छोडिसक्यो। गैँडा चित्री
50-60 वटा गैँडा त्यही रोटी 81 82।
ए
चितवन त। जम्मै डम्बी समुदाय हेर्नु त्यो डम्बी प्लास्टिक तब अनेक अनेक सही तब मैले चितिरी बनेला गैँडा जम्मै रोग भइहाल्यो त।
खाना पो पछि यहाँ छ बेले थपले थैएर यत्रो माउ हो नि। त्यही त सौराहामा गैँडाको यत्रो माउ पो छ त। बस यहाँ क्युरा तिहुँ भयो क्युरा ङारे कि चोनी बरी लो तिहुँ बेला तङ था तङ लोनी आउँछ अरे क्यु खै त यो हो तिन्दा ङारा खायो होला दार्मी सा क्युवा खागा त चुमी चुम्चु त यहाँ जरुवा। यो बाटो त आजभोलि बेसरी सफारी हिँड्छ क्या, बाटो त बेसरी दलिमली गरेछ नि त। यो बाटो चाहिँ सौराहाबाट घुम्न आउने यो जङ्गल सफारीको लागि बाटो, यो चाहिँ जङ्गल बिचको। यहाँ आइपुग्यौँ हामी खाडी खोला। यो चाहिँ खाडी खोला खै के हो। यो खोलामा चाहिँ माछा पनि एकदमै बाक्लो छ। मान्छेहरू तल माछा मारिरहेछ क्या हो, माछा मार्दैछ तलतिर। जङ्गल आउनेहरूको साइकल यहाँ राखेर गएको रहेछ ल। जङ्गलैभरि छ मान्छे चाहिँ। हामी चाहिँ अहिले एकदमै घना जङ्गलको बिचमा आइसक्यौँ। अनि यता चाहिँ बँदेलले पुरै खनिराखेको छ कि माटो यसरी। एकदमै ठुलो जङ्गल छ। अब हामी दाउरा काट्ने, घाँस काट्ने, जङ्गलैभरि छ मान्छे चाहिँ एकदमै, मान्छे चाहिँ एकदमै आउँछ यो जङ्गलमा चाहिँ। यो चाहिँ निकुञ्जको जङ्गलसँग जोडेको भए पनि यो चाहिँ सामुदायिक जङ्गल हो हाम्रो। यो घाँस दाउरा गर्न मिल्ने। कहिले कसो चाहिँ यो जङ्गलमा गैँडाहरू, चितलहरू एकदमै देखा पर्ने गर्छ। अनि कतिपय घटनाहरू नि छ यो जङ्गलमा गैँडाले हानेको। सो अलिकति केयर गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ यो जङ्गलमा। जङ्गलमा पुरै आवाज आइरह मान्छेहरूको हो हल्ला अनि दाउरा काटेको। दाउरा काटिसकेको छ मान्छेले चाहिँ यतै। हामीभन्दा पनि धेरै अगाडि मान्छेहरू आएर रहेछ नि त आज त। बँदेलले त बेसरी खनेछ नि त, तरुल खन्या चाहिँ खनेछ कि माकोट्याम दाउरा भेटिसक्यो। बोक्रो फ्लिउ ल दाउराको भारी पनि पुगिसक्यो। ल
गेसी गे कौन देखा चिले तिसा से थुई खाना।
बिनै ल्याउँदा हुँदै बिमु टाटे मुन।
हैगा आयो होगा।
उन क्या मतलब होता?
तिनम टामु मुन।
आयो होगा त।
चुम चुलम बोक्रो तयारी का उहाँ सुतुनमी।
चल्ती दे। ल्यातै ल हो।
हजार वर्ष तै वर्ष।
टुबम मुन्डे थो होला नि।
लड्कीमै।
सु कोइराला बारे उनी चुमी। कि टाँकी का?
टाँकी उनी रोडको हो।
कोइराला पनि छिले आरो का उहाँ?
आरो।
अनु मुरा ग्याबा हो। होला न फेरि।
फेरि नखरे?
पहिला आउ म कहिले।
अगाडि म। खै मिनु वा? तै वा?
यो
यो नै ग्याल पऱ्यो नि।
बोक्राम बोक्रा तै नि पेल्दा उन्दाम।
उन्दाम पनि लिवा।
गाडा इत्ते हुली बार बोक्राम।
आउला लिप्ने रे, सु चाक्यो जरे। के तामो क्यों फेरि यो आउँदैन फेरि टेमो हेम क्यों फेरि। मेरो चाहिँ यस्तो छ मुडो, मुडो।
साह्रै
साह्रै फ्याल फ्यालमा आता होला हौ। लिसौँ न निकै। सबैजना घाँस काटेर आउँदै हुनुहुन्छ पारी है। खोलहरू तर्दै हुनुहुन्छ।
गोरे गोरे बि मुलो त। दारे। दरेका हुना चोइसिया। चल्न हुना ताकरो किराती।
यता कति निकाल्ने? आज हाम्रो दाउरा बोकेर ल्याइसकेपछि अब दिउँसोको खाजा चाहिँ सक्खर, सक्खर खन्ट तरुल। एकदमै ठुलो थियो यो चाहिँ, घर तरुल जस्तै काटेर पकाउनु पर्ने। यति निकालौँ ल है। मिठो छ।
म्याल म्याल घिउ जस्तै। ओके साथीहरू, हाम्रो आजको दिनचर्या चाहिँ यसरी नै बित्यो। जङ्गल गयो आयो अनि खाजा खाइयो, तरुल पकाएर सखरखण्ड है, यस्तै छ। Okay, see you on next vlog. Thank you for watching. Okay, bye bye guys.